हामी प्राय आफ्नो वरिपरि यस्ता व्यक्तिहरू देख्छौँ जसको समाजमा फरक पहिचान छ। तिनीहरूको सम्पत्ति जताततै छ। उनीहरूलाई कुनै पनि सार्वजनिक कार्यक्रममा निमन्त्रणा दिइन्छ। सबैले सम्मानपूर्वक हेर्छन्। कहिलेकाहीँ हामीलाई पनि लाग्छ कि हामीले पनि समाजमा यस्तो पद पाओस्, हामीले पनि समाजमा यस्तो इज्जत र सम्मान र माया पाओस्। तर तिनीहरूमा के छ र तिनीहरूमा के गुण छन् जुन हामीसँग छैन? त्यसैले हामी आफैमा पनि यस्तो परिवर्तन गर्न सक्छौँ। तात्पर्य हामी आफैमा यस्तो परिवर्तन ल्याउन सक्छौँ कि हामीलाई पनि यस्तो सम्मान मिलोस्, सबैले हाम्रो मूल्य बुझुन्। साथीहरू, आज यस भिडियोमा हामी समाजमा आफ्नो सम्मान बढाउने 10 उपायको बारेमा कुरा गर्नेछौँ। त्योभन्दा पहिले एकैछिन सुन्नुहोस् त साथीहरू, मैले तपाईँहरू जस्ता धेरै कम मानिसहरू मात्र देखेको छु जसले आफ्नो अमूल्य समय आफ्नो ज्ञानको लागि लगानी गर्ने गर्दछन्। ती मानिसहरूमध्ये तपाईँहरू पनि एक हुनुहुन्छ। त्यसैले साथीहरू, सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै जोडिनुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ, आफैलाई आदर गर्नुहोस्। हरेक काम आफैबाट सुरु हुन्छ, त्यसैले आफूलाई सम्मान गर्नु पहिले आफैबाट सुरु गर्नुपर्छ। यदि तपाईँले आफ्नो मूल्याङ्कन गर्नु भएन भने अरू कसैले तपाईँको मूल्याङ्कन गर्दैन। आफ्नो नजरमा आफूलाई विशेष सम्झनुपर्छ, तब मात्र त्यो मन अरूमा पनि बसाउन सक्षम हुनेछौँ। तपाईँलाई भगवानले खास बनाउनु भएको हो भनेर सधैँ बुझ्नुहोस्। तपाईँ सधैँ बुद्धिमान र ज्ञानी हुनुहुन्छ। यदि तपाईँ आफूलाई मूर्ख ठान्नुहुन्छ भने मान्छेहरूले तपाईँलाई ज्ञानी मान्नुपर्ने कुनै जरुरी छैन। अर्को रहेको छ, सधैँ सकारात्मक शब्दको प्रयोग गर्नुहोस्। हेर्नुहोस्, कुनै पनि कुरा भन्नुको लागि दुईवटा तरिकाहरू छन्। जस्तै तपाईँले कसैलाई भन्नुभयो, तिमी के भन्छौ, म मूर्ख हुँ। यसमा फेरि आफ्नै मुखबाट तिमी बेवकुफ हौ भन्दैछौ। तर यही कुरा यसरी भन्नुपर्छ कि के भन्दैछौ, म धेरै बुद्धिमान मान्छे हुँ। तिमीले पनि त्यही भन्यौ, तर हेर, तिमीले आफूलाई बुद्धिमान भन्यौ। जब तपाईँ आफूलाई बुद्धिमान भन्नुहुन्छ तब तपाईँको सम्मानको छवि तपाईँको अगाडिको व्यक्तिको दिमागमा बन्नेछ। टाउको दुख्ने बेलामा कसैले सोध्छ, अहिले दुखाइबाट कतिको राहत मिल्यो? तपाईँले जवाब दिनुभयो, अझै पनि 50% दुखाइ छ। तपाईँ पनि यस्तै कुरा भन्न सक्नुहुन्छ, अब 50% राहत छ। दुःखको कुरा किन भन्ने, सुखको कुरा भन, कति छ? त्यसै गरी हरेक कुरामा सकारात्मक दृष्टिकोण अपनाउनुहोस्। उही कुरालाई सही ढङ्गले बोल्ने तरिका अपनाउनुहोस्, गलत तरिकाले होइन। नम्बर 3 मा रहेको छ, धेरै सस्तो नहुनुहोस्। संसारको नियम नै छ कि जुन चिज सजिलै पाइन्छ त्यसको मूल्य कसैले बुझ्दैन, तर कुनै चिज सजिलै पाइँदैन भने मानिसले त्यसको मूल्य बुझ्छन्। हेर, यो संसार हो, यो माग र आपूर्तिको नियममा चल्छ। जब बजारमा कुनै वस्तुको आपूर्ति कम हुन्छ तब त्यसको माग बढ्छ र जुन वस्तु बजारमा कम उपलब्ध हुन्छ त्यसको माग बढ्छ। त्यसै गरी तपाईँ पनि कुनै पनि समयमा सबैका लागि उपलब्ध हुनुहुन्छ। जहिले मन लाग्छ बोलाउनुहुन्छ, आउनुहुन्छ। तब अगाडिको मान्छेले सित्तैमा पाउँछ, उसले तपाईँलाई आदर गर्दैन भनेर बुझ्न थाल्छ। र यदि तपाईँ सधैँ उपलब्ध हुनुहुन्न भने म अहिले व्यस्त छु, मलाई भन्नुहोस्, नत्र साँझ भेट्न सक्छौ भनेर तपाईँको अगाडिको व्यक्तिले तपाईँलाई आदरपूर्वक हेर्नेछ र उसले तपाईँको मूल्य बुझ्नेछ। यसको कारण के हो भने जुन वस्तु बजारमा बढी पाइन्छ त्यसको मूल्य घट्छ र जुन वस्तु बजारमा कम पाइन्छ त्यसको मूल्य बढी हुन्छ। यो नियम तपाईँमा पनि लागू हुन्छ। आफूलाई सधैँ खाली नदेखाउनुहोस्। अर्को रहेको छ, कम बोल्नुहोस्। कम बोल्नु, नापिएर बोल्नु। धेरै बोल्ने मान्छेलाई मान्छेले गम्भीरतापूर्वक लिँदैनन्, सोध्छन्, साथै यस्तै बोलिरहन्छ। यदि तपाईँले यसो गर्नुभयो भने तपाईँको कुराको कदर कसैले गर्दैन। तपाईँले चाहे जति राम्रो कुरा भन्न थाल्नुहुन्छ र सही कुरा बोल्न सक्नुहुन्छ, तर यदि तपाईँले धेरै बोल्नुभयो भने मानिसहरूले तपाईँलाई टेक it for granted लिन थाल्छन्, जसको मतलब उनीहरूले राम्रो कुरा र ज्ञानलाई सुनेर व्यवस्था गर्नेछन्।
त्यसैले तपाईको शब्द र ज्ञानको मूल्य घट्छ। हामीले धेरै पटक देखेका छौँ कि केही मानिसहरू जो धेरै कम बोल्छन्, मानिसहरूले उनीहरूको प्रत्येक शब्दलाई पुरा ध्यान दिएर सुन्छन्। यदि तपाईँ आफ्नो हातले भित्तामा हिर्काउनुहुन्छ कि यसले तपाईँका लागि ढोका खोल्छ भनेर, तब बुझ्नुहोस् कि तपाईँले आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ। अर्थात् हामीले जे गरिरहेका छौँ त्यसले हामीलाई अगाडि लैजान्छ वा पछाडि धकेल्छ कि भनेर हाम्रो भित्री स्वयंले सजिलै चिन्न सक्छ। नम्बर 6 मा रहेको छ, आफ्नो प्रशंसा आफै नगर्नुहोस्। आफ्नो मुखले आफ्नो प्रशंसा गर्नु भनेको आफ्नो आत्महत्या गर्नु जस्तै हो। जो व्यक्ति आफ्नो प्रशंसा गर्छ र आफ्नो बारेमा धेरै सोच्न थाल्छ, त्यस्ता व्यक्तिले कहिल्यै प्रगति गर्न सक्दैनन्। आफैलाई प्रशंसा गर्दै वा अरूबाट प्रशंसा सुन्न चाहने यदि कुनै व्यक्तिले आफूले समाजको लागि यी कुराहरू गर्छु वा यति धेरै काम गरेको छु भनी भनिरहन्छ भने त्यसमा आफ्नो अहङ्कार झल्कन थाल्छ। जब हामी सोच्दछौँ वा मैले कति राम्रो गरेको छु, यो लाग्छ कि म केही हुँ, म धेरै छु। नेपाली मूल्य मान्यताले यही सिकाउँछ, सधैँ आफ्नो कमजोरी र अरूको गुणलाई हेरेर आफ्नो प्रशंसाबाट टाढै रहनुपर्छ। आत्मा प्रशंसाले मानिसहरूको मनमा राम्रो छवि सिर्जना गर्दैन, बरु यस्तो व्यक्तिले आफैलाई उपहासको पात्र बनाउँछ। मान्छेले दिने झुटो प्रशंसाबाट पनि टाढै रहनुपर्छ। एउटा उखान नै छ नि, कतैबाट कागले रोटी फेला पारेको थियो। रुखको आँगोमा बसेर खान लाग्ने बित्तिकै एउटा स्याल आयो र रोटी लिन खोज्दा उसले प्रशंसा गर्दै भन्यो, हे काग, तिमी धेरै सुन्दर छौ, तिम्रो कलाको रङ धेरै मनमोहक छ, तिम्रो पखेटा पनि धेरै सुन्दर छ, तिम्रो स्वर साह्रै मिठो छ, सुन्न मन लाग्यो, तिम्रो मिठो स्वर एकपटक सुनाइदेऊ। अब सबैलाई थाहा छ कागको स्वर मिठो हुँदैन। झुटो प्रशंसाले खुसी भएर कागले आवाज निकाल्न थाल्यो। आवाज निकाल्ने बित्तिकै मुखमा छोपिएको रोटी खस्यो र स्यालले त्यो रोटी उठायो र आफ्नो बाटो लाग्यो। हो, हाम्रो जीवनमा पनि यस्तै हुन सक्छ। 7 नम्बरमा रहेको छ, आफ्नो ज्ञान बढाउनुहोस्। ज्ञान नै सफलताको कुञ्जी हो। जब तपाईँ ज्ञानी हुनुहुन्छ, कसैले तपाईँलाई हल्का रूपमा लिन सक्दैन र जीवनको हरेक क्षेत्रमा, चाहे त्यो जागिर होस् वा व्यवसाय, ज्ञानको स्तर वृद्धि गर्न आवश्यक छ। शिक्षा यस्तो धन हो जसलाई चोरले चोर्न सक्दैन, राजाले लुट्न सक्दैन। भोलि युद्ध होस् वा सङ्कटकाल, चाहे स्वदेशमा होस् वा विदेशमा, यो सधैँ साथमा हुन्छ। सरकारले कर लगाउन सक्दैन र शिक्षा आफैमा यस्तो धन हो जुन दानले बढ्छ र तपाईँ आफ्नो ज्ञानको आधारमा समाजमा सधैँ इज्जत र सम्मान, पैसा, कीर्ति सबै चिज कमाउन सक्नुहुन्छ, चाहे तपाईँ व्यापार वा जागिर गर्नुहुन्छ। ज्ञानले उन्नति सम्भव छ र निरन्तर ज्ञान वृद्धि गर्न महत्त्वपूर्ण छ। अब आफैले सारा पुण्य प्राप्त गरिसकेको छु, संसारको सारा ज्ञान प्राप्त गरेको छु भनेर कसैले कहिल्यै भन्न सक्दैन। ज्ञान प्राप्ति एक निरन्तर प्रक्रिया हो। हरेक व्यक्तिले जीवनभर केही न केही सिक्दै रहन्छ, सिक्न बाँकी रहन्छ। जसको सिकाइ रोकियो त त्यसको प्रगति रोकियो, जसको सिक्ने रहर रोकियो त त्यसको जीवनको अर्थ रोकियो। ज्ञान हुनुको साथसाथै आफ्नो ज्ञान अरूलाई पनि बाँड्नुपर्छ। 8 नम्बरमा रहेको छ, आफ्नो छाप बनाउनुहोस्। आफ्नो समाज र आफ्ना साथीहरूमाझ आफ्नो लागि एक फरक छवि सिर्जना गर्नुहोस्। आजकल मानिसहरू सामाजिक सञ्जालमा आफ्नो पहिचान बनाउन सबै कुरा मान्छन्। सामाजिक सञ्जालमा आफ्नो पहिचान बनाउनुका साथै साथीभाइ र छिमेकमा पनि आफ्नो पहिचान बनाउनुपर्छ। सामाजिक सञ्जाल मात्रै सबै कुरा होइन। तपाईँको वरपरको पहिचानले तपाईँलाई ठूलो मूल्य दिनेछ। जब तपाईँमा जीवनमा कुनै समस्या आउँछ, सामाजिक सञ्जालका साथीहरूले तपाईँलाई मद्दत गर्न सक्दैनन्। तपाईँको समस्यामा तपाईँको छिमेकी वा साथीहरू तपाईँसँग पुग्ने पहिलो व्यक्ति हुनेछन्। तपाईँले आफ्नो काम, आफ्नो सफलता र आफ्नो व्यवहारले आफ्नो छाप बनाउन सक्नुहुन्छ। आफ्नो वचन राख्नुहोस्। कुनै पनि जवाब दिन हतार नगर्नुहोस्। आफ्नो समय लिनुहोस्। कुनै पनि जवाब दिनु अघि राम्रोसँग सोच्नुहोस्। खुसी हुँदा बाचा नगर्नुहोस्। रिसाएको बेला निर्णय नगर्नुहोस्। जहिले पनि तुरुन्तै निर्णय लिनु आवश्यक छैन। जब कुनै पनि निर्णय लिनुपर्छ, सो कामको फाइदा र बेफाइदाको बारेमा सोच्नुहोस्, बुझ्नुहोस्, सबै कुरा सोच्नुहोस् र निर्णय लिनुहोस् र त्यसपछि काम गर्नुहोस्। हामीले चाँडै कसैलाई कुनै पनि वचन दिनु हुँदैन, तर यदि हामीले कुनै वचन दिनु नै छ भने त्यो पुरा गर्न सक्छु कि सक्दैन भनेर सोच्नुपर्छ। वचन दिनुभन्दा पहिले आफ्नो वचन कसरी पुरा गर्ने भनेर सोच्नुहोस्, तर एकपटक बाचा गरेर समयअनुसार पुरा गर्नुहोस्, तब मात्र समाजमा तपाईको मूल्य बढ्छ। यदि मान्छेको मनमा यो छवि बनेको छ कि तपाईको कुराको कुनै मूल्य छैन, तपाई केही बोलिसकेपछि आफ्नो कुरामा फर्किनुभयो भने कसैले पनि तपाईको इज्जत गर्दैन। आदर उसैलाई जान्छ जो आफ्नो वचनमा अडिग हुन्छ। एक सफल व्यक्ति बन्नुहोस्। पैसा धेरै ठुलो कुरा हो भनी समाजमा सर्वविदितै छ। पैसा नै सबै कुरा होइन, तर धेरै कुराहरू छन्। आजको समाजमा पैसा भएको व्यक्तिको इज्जत र मूल्य हुन्छ। उसको रूप जस्तो सुकै होस्, त्यो गोरो होस् वा कालो होस्, यसले फरक पर्दैन, चाहे त्यो सही होस् वा गलत। यसको मतलब पैसाले सबै कुरा समेट्छ भन्ने होइन, गलत तरिकाले पैसा कमाउने। तर जे सुकै होस्, आफ्नो आम्दानी बढाउने प्रयासमा सधैँ काम गरिरहनुहोस्। आम्दानीका धेरै स्रोतहरू सिर्जना गर्ने प्रयास गर्नुहोस्। धनी व्यक्तिहरूले सधैँ धनका धेरै धाराहरू सिर्जना गर्ने प्रयास गर्छन् र आम्दानीको एउटा स्रोतमा निर्भर हुँदैनन्। प्रत्येक धनी व्यक्तिले एकभन्दा बढी कमाइ मार्फत पैसा कमाउँछन्। यदि कुनै समय एक स्रोतले काम गर्दैन भने त्यो समयमा आफ्नो मूल्य बढाउन र कायम राख्न सफलतातिर लाग्नुहोस्। जुन दिन तपाईँ सफल हुनुहुनेछ, तपाईँको मान त्यो दिन झनै बढ्नेछ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईँले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो भिडियो आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस भिडियोबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।